अब आज बिहानभरिसम्म ग्रुप डिस्कसनै थियो। 12:30 बजेदेखिबाट समूहका प्रतिनिधिहरूले राख्ने काम भयो। 10वटा समूहका र पार्टीका पदाधिकारीहरूले आफ्ना धारणाहरू प्रस्तुत गर्नुभयो र त्यो सकिएर अहिले खाजाका लागि ब्रेक भएको हो। अब 3जना कमरेडहरूले आफ्ना जवाफ दिनुहुन्छ, अध्यक्ष कमरेडले अन्तिममा संश्लेषण गर्नुहुन्छ र प्रस्तावहरू निर्णयार्थ प्रस्तुत भएर निर्णय गरेर यो बैठक आज साँझसम्म
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सकिन्छ। बहुसङ्ख्यक कमरेडहरूको कुरा अहिले अध्यक्ष कमरेडले पदाधिकारी र केन्द्रीय समितिलाई आयोजक समितिमा बदलेर विशेष महाधिवेशनमा जाने जे प्रस्ताव गर्नुभएको छ, यो अहिलेको सन्दर्भमा हेर्दाखेरि समय सान्दर्भिक वस्तुगत रूपमा पनि जायज भएको हुनाले यसैमा जानुपर्छ भन्ने बहुसङ्ख्यक ठूलो सङ्ख्याको चाहिँ त्यसमा समर्थन रहेको देखियो। कमरेड नारायण काजी र कमरेड जनार्दनलाई उहाँहरूले राख्नुभएको लिडरसिपको प्रश्नलाई महाधिवेशनमा गएर हल गर्ने, अरू प्राविधिक कुराहरूलाई अध्यक्ष कमरेडकै प्रस्तावको चाहिँ पूरकका रूपमा चाहिँ समावेश गरेर जानुपर्छ र उहाँहरूले पुनर्विचार गर्नुपर्छ भन्ने मूल रूपमा आएको छ कि एकाध केही कमरेडहरूले, नारायण काजी कमरेडले, जनार्दन कमरेडले राख्नुभएका कुराहरू पनि ठिकै छन् भन्ने आएको छ र बहुसङ्ख्यक कमरेडहरूको अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावका प्रति समर्थन रह्यो। अब छलफलमा उठेको कुरा के हो भने हाम्रो पार्टीमा जटिलता, समस्याहरू, कमजोरीहरू छन्, त्यसको लागि रूपान्तरणको सङ्कल्प गर्नुपर्दछ। जिम्मेवारी अनुसार चाहिँ सबैले हिस्सा लिने, राम्रोको पनि नराम्रोको पनि, प्रचण्डदेखि तलसम्म केन्द्रीय समितिका सबै सदस्यहरूले पनि आफ्नो जिम्मेवारी अनुसार राम्रो नराम्रोको हिस्सा लिनुपर्छ भन्ने तहबाट पनि प्रश्नहरू आएका छन्।
धन्यवाद।
पार्टी नै फरक फरक मान्छेको हो, फरक फरक विचारको एउटा पुञ्ज हो। त्यस कारणले विचारहरू फरक फरक ढङ्गले आउँछ, सबै विचार अभिव्यक्त भएको छ। पार्टीलाई रूपान्तरण गर्नुको विकल्प छैन। भ्रष्टीकरणको कारणले हामीमाथि जनताले विश्वास गरेन, त्यस कारणले यथास्थितिमा पार्टी चल्दैन भन्ने अहिलेसम्मको छलफलको सार निष्कर्ष हो। हामीले डकुमेन्टमा लेखेको, हामीले प्रतिबद्धता गरेको कुरा व्यवहार त लागू हुनु पर्यो। अब परिवर्तन एउटा व्यवहारमा हुने, एउटा चाहिँ भूमिका बदलेर हुने। तपाईँले सोधेको कुन हो?
भनेको तपाईँहरूको निष्कर्ष के हो भन्ने न हो, तपाईँहरूले चाहिँ के निष्कर्ष निकाल्नुभयो?
निष्कर्ष त अहिले गरे पार्टीको बैठक समापन हुँदै गर्दा निष्कर्ष हुन्छ, अहिले हुँदैन। यथास्थितिमा त पार्टी चल्दै चल्दैन। यो जेनजी आन्दोलनले एक ढङ्गले यो सबै पार्टीहरूलाई विघटनै गरिदिएको छ। त्यस कारणले रूपान्तरणको विकल्प छैन भन्ने कुरा अहिलेसम्मको प्रस्तोताहरूको प्रस्तुत भएको विषयको सार हो। अब कि समाप्त हुने कि रूपान्तरण, दुईटा बाटो बाहेक हामीसँग केही पनि छैन। समाप्त हुन्छ, त्यसमा दुई मत नै छैन। कसैले भगवान्ले पनि जोगाउन सक्दैन, पशुपतिनाथले पनि जोगाउन सक्दैन। अब छलफल एउटा राष्ट्रिय बहसमा जाउँ, महाबहसमा जाउँ। अब हामी कुन बिन्दुमा गएर हामी एक ठाउँमा आउन सक्छौँ र साँच्चै नै जनतालाई अनुभूति हुने गरी हामी रूपान्तरित भएको महसुस गराउन सक्छौँ, त्यो ठाउँमा हामी जान्छौँ। व्यक्ति विशेषको कुराहरू त विभिन्न होला, तर पार्टीले निर्णय गर्ने कुरा नै अन्तिम निर्णय हुन्छ। अब अहिलेको सरकार त अन्तरिम कालको निम्ति हो, यसले निर्वाचन गरेर त्यो पुलको काम मात्रै गर्छ। काम भर्खर थालेको छ। सबभन्दा ठुलो कुरा चाहिँ जेनजीहरूले त्यत्रो बलिदान गरेर गरेको आन्दोलनको सार भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो। भ्रष्टाचारीहरूलाई यथाशक्य कारवाही गर्नुको निम्ति उच्च स्तरीय न्यायिक छानबिन आयोग त तत्काल बनाउनु पर्यो। यो सरकारले कसको दबाब लियो ढिलो गर्दछ, त्यसमा चाहिँ मेरो प्रश्न छ।
न्यायिक छानबिन समिति त बनिसकेको छ,
त्यो त यता आन्दोलनको छानबिन मात्रै हो, भ्रष्टाचारसँग सम्बन्धित छानबिन समिति बनेको छ मलाई जानकारी छैन। गुटबन्दी होइन, विचारहरूमाथि मन्थन हुन्छ, त्यसलाई गुटबन्दीको आरोप लगाएर तर्कहरूलाई मार्ने कोसिस गर्नु हुँदैन। अहिले चाहिँ अब हाम्रो निष्कर्ष निकालेको होइन, मिटिङ सकिएको छैन, भूमिकाहरू बदल्नुपर्छ। हिजोको योगदानहरूलाई अझ युग युगसम्म स्थापित गरेर राखिराख्नु हुने, अमर राख्नुको निम्ति हामी अहिले त्यागेर महान हुनुपर्छ भन्ने कुरा हो।
अब नयाँ पुस्तामा अब नेतृत्व जान्छ नेकपा माओवादी केन्द्रको?
यो चाहिँ अब निरन्तर छलफल छ, निष्कर्ष भएको छैन।
पार्टी कुनै पनि नयाँ चिज बनाउनको निम्ति पुरानो चिजलाई आंशिक र आवधिक रूपमा भत्काउनुपर्छ, नत्र त्यो रेट्रोफिटिङ भन्छ नि, अहिले पुरै घर भत्काउनु पर्दैन, तर त्यसको चाहिँ एउटा अंशलाई भत्काएर आवधिक रूपमा त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ। त्यसैले यहाँ पार्टीमा विभिन्न प्रकारका सुझावहरू आएका छन्। यो अहिलेको जुन पार्टी छ, यसको जो संरचना छ, यसको जो नीति छ, यसको जो कार्यक्रम छ, यसको जो नेतृत्व छ, त्यसको आंशिक र आवधिक विघटन गरेर फेरि नयाँ गठन गर्न सक्यौँ भने हाम्रो पार्टीको रेलिभेन्स रहन्छ, औचित्य रहन्छ, नत्र भने रहँदैन। वैचारिक रूपमा मुख्य कुरा के हो भने हामीले जुन वर्गको प्रतिनिधित्व गर्छौँ भन्छौँ होइन, त्यो भनेको चाहिँ मजदुर किसान हो। त मजदुर किसानसँगको हाम्रो सम्बन्ध टाढिएकै कारणले गर्दा आज यो सङ्कट उत्पन्न भएको हो।
जब मतदाता र मत पाउने पार्टीको बीचको सम्बन्ध टुट्छ, भत्किन्छ, त त्यो स्थितिमा एउटा भ्याकुम चाहिँ खडा हुन्छ। त भनेको मतलब मजदुर किसान र माओवादी पार्टीको बीचमा एउटा अविश्वास, असन्तोषको ऊर्जा चाहिँ तयार भइरहेको थियो। त्यो ऊर्जा यसपटक विस्फोट भयो। होइन, अब यो सिङ्गो संरचनालाई नै मैले भनिसकेँ कि यसलाई आंशिक रूपमा र आवधिक रूपमा यसलाई भत्काउनुपर्छ, यसलाई विघटन गर्नुपर्छ। यो पहिलेदेखि नै भन्दै आएको कुरा हो मैले। तर यसपटकको नवयुवाहरूको जो आन्दोलन आयो त त्यो आन्दोलनले पार्टीहरूको औचित्यमाथि एउटा ठुलो प्रश्न खडा गरिदिएको छ। पुराना सबै एक्जिस्टिङ जुन पार्टीहरू छन् त ती पार्टीहरू डिफ्याक्टो छैनन् भन्दा पनि हुन्छ, डिजुरे छन्, त्यसको ढाँचा काँचा छ, त्यसका मान्छेहरू छन्, मेचीदेखि महाकालीसम्म छन्, तर त्यसको रिलेभेन्स जुन वर्गलाई उसले प्रतिनिधित्व गर्छ भन्थ्यो त त्यो वर्ग चाहिँ र पार्टीको बिचको सम्बन्ध चाहिँ छैन। मुख्य कुरा त नेपालमा विद्यमान जुन अर्थराजनीति छ त नेपालमा छिपछिपे प्रकारको सामन्तवाद रहिआएको छ। किनभने नेपालमा गहिरो सामन्तवाद एकदमै बाक्लो स्थितिमा कहिले रहेन। किनभने सामन्तवाद भनेको चाहिँ युनिभर्सल सिस्टम होइन, यो विभिन्न देशमा विभिन्न प्रकारले रहने गरेको छ। त नेपालको सामन्तवाद अलि छिपछिपे थियो। त त्यो चाहिँ खास गरेर 80को दशकमा विश्व पुँजीवादसँग त्यो चाहिँ जोडिन पुग्यो, होइन। त जोडिन पुगिसकेपछि नेपालमा एउटा अर्डर, जुन अर्थराजनीतिक अर्डर चाहिँ सुरु भएको छ, त्यो चाहिँ यहाँका नोकरशाह दलाल पुँजीपतिहरूले चलाउँछन्। त त्यसलाई भत्काएर अर्थात् त्यो विश्व पुँजीवादबाट नेपालको एउटा स्वतन्त्र अर्थनीति तयार गर्ने काममा हाम्रो पार्टीले जुन पहलकदमी गर्नु पर्थ्यो मजदुर किसानलाई आफ्नो साथमा लिएर, त्यसबाट हामी चुक्यौँ। हामी पनि यसै सिस्टमभित्रको अहिले जो विद्यमान सिस्टम छ, विद्यमान जुन अर्डर छ, त्यही अर्डरलाई चाहिँ डेन्टिङ पेन्टिङ गरेर अथवा सिँगार पटार गरेर अलिअलि सुधार गरेर त्यसलाई चाहिँ समाजवाद भन्ने, त्यसलाई कल्याणकारी राज्य भन्ने खालको स्थितिमा रह्यौँ। अब नेपाली काङ्ग्रेसहरूले कल्याणकारी राज्य भन्न थाले यसलाई, अब अरू कम्युनिस्टहरूले चाहिँ समाजवाद बनाउँछु भन्न थाले। तर यही व्यवस्थाभित्र कसरी समाजवाद बन्छ र? त यसलाई प्रतिस्थापन गर्नु पर्यो, यहाँको शिक्षालाई, यहाँको कृषिलाई, यहाँको उद्योगलाई, होइन, यहाँको समग्र चिन्तनलाई, सोचलाई फेर्ने कार्यक्रम पार्टीहरूसँग भएन। त त्यो नहुनुको कारणले गर्दा नै पार्टीमा यस प्रकारको विचलनहरू आएका हुन्। त त्यसैले यहाँ अब व्यक्तिगत रूपमा तपाईँले जुन सब्जेक्टिभ कुरा गरिरहनु भएको छ, अध्यक्षको कति रोल, अर्कोको कति रोल, उहाँलाई उकास्नेहरूको कति रोल, होइन, त त्यो कुराको त पार्टीले समीक्षा गर्दै जाला। मुख्य रूपमा त पहिला वैचारिक रूपमा ठिक ठाउँमा आउनु पर्यो, मजदुर किसानको हितलाई पक्षपोषण गर्ने नीति ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो र अहिलेको व्यवस्थालाई प्रतिस्थापन गर्ने ढङ्गले जानु पर्यो। होइन, अब प्रचण्डको प्रस्तावमा के छ त्यो त बाहिर पनि अहिले आइसकेको छ, सबै कुरा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। तर मुख्य रूपमा अहिलेको विद्यमान जुन प्रणाली छ, अर्डर छ, त्यसलाई रिप्लेस गर्ने कुरा मेरो विचारमा आइराखेको छैन। अहिले तीनजना कमरेडहरूको लिखित कुराहरू आएको छ, तर त्यसमा त्यो संविधानवादभन्दा, पुँजीवादी संविधानवादभन्दा त्यो माथि जान सकेको छैन मेरो विचारमा चाहिँ। त्यो क्रान्तिकारी अझै बन्न सकेको छैन। त त्यो क्रान्तिकारी बन्नको निम्ति चाहिँ अहिलेको व्यवस्थालाई, अहिलेको अर्डरलाई प्रतिस्थापन गर्ने कार्यक्रम, त्यो भन्नाले जस्तो अहिलेको शिक्षा फेरिनु पर्यो, शिक्षा सम्बन्धी सोच फेरिनु पर्यो, शिक्षा नीति फेरिनु पर्यो। त हामीले यो 63-64 मा एउटा नयाँ शिक्षा प्रणाली यदि लागू गर्न सकेको भए यहाँ एउटा नयाँ कल्चर बन्थ्यो र अहिलेका जुन युवाहरू हुन् नि त्यो अर्कै सोचका चाहिँ पैदा हुन्थे। त हामीले जो बेढङ्गी कामहरू गऱ्यौँ त त्यसको परिणाम चाहिँ अराजकताहरू पनि देखा पर्यो यसपटक। बार नेतृत्व मैले प्रचण्डलाई भनेको छु, अहिलेसम्म डोरी तपाईँको हातमा छ, यहाँ पहिला देशकै डोरी पनि उहाँको हातमा थियो। त देशकै डोरी चाहिँ उहाँको हातमा हुँदाखेरि यदि बुद्धि पुर्याएको भए नेपाल अर्कै ठाउँमा पुर्याउन सकिन्थ्यो। अब यसपछि पनि अहिले पार्टीको डोरी उहाँको हातमा छ, तर त्यो कमजोर हुँदै गएको स्थिति छ, उहाँको जुन पकड हो त्यो कमजोर हुँदै गएको स्थिति छ। त सामान्य अवस्थामा जुन अहिले तपाईँले नाम लिइरहनु भएको छ ती कमरेडहरूको ती कुराहरू आउँदैन थियो होला। त्यसले पनि देखाउँछ कि कमरेड प्रचण्डको पकड कमजोर हुँदै गइरहेको छ। तर कमरेड प्रचण्ड स्वयं पनि सिद्धान्त त यो कुरामा सहमत हुनुहुन्छ कि अब हामीले नेतृत्व छोड्नुपर्छ भन्ने कुरामा, तर कसरी छोड्ने, के छोड्ने भन्ने कुरामा कुरा छ। मेरो भनाइ चाहिँ यो हामीले नेतृत्व छोड्नु सँगसँगै एउटा कार्यक्रम पनि नयाँ आउनुपर्छ। र मेरो प्रस्ताव चाहिँ के छ भने जति पनि हाम्रा प्रदेशका अध्यक्षहरू छन् त त्यो प्रदेशका अध्यक्षहरूको एउटा संयोजन समिति बनाउने र त्यो संयोजन समितिले पार्टीको सम्मेलन, महाधिवेशन के के गर्नुपर्छ त्यो गर्ने र त्यहाँ नयाँ नीति ल्याउने, नयाँ विचार ल्याउने, नयाँ कार्यक्रम ल्याउने र नयाँ नेतृत्व पनि दिने। पनि त्यो त समूहले तयार गर्छ। प्रचण्ड कमरेडको पनि सधैँ यस्तो व्यक्तित्व थिएन, उहाँभन्दा ठुल्ठुला नेताहरू यहाँ थिए। तर एउटा स्थितिमा एउटा मतलब लामो प्रयासपछि उहाँ चाहिँ त्यो ठाउँमा पुग्नु भएको हो। त्यसैले अहिले पनि एउटा सामूहिक प्रयत्न गरियो भने, अगाडि बढियो भने स्वाभाविक रूपमा चाहिँ हामी नयाँ ठाउँमा पुग्छौँ। होइन, अब यो सरकारको दायरा असाध्यै साँघुरो छ, त्यसले गर्दा यसले कति काम गर्न सक्छ त्यो चाहिँ परीक्षा हुनेछ, होइन। मान्छेहरू योग्य हुँदैमा यदि मेकानिजम छैन भने काम गर्न धेरै सकिँदैन, होइन। अब अहिले नै उहाँहरूको बारेमा व्यक्तिगत रूपमा त म कुरा नउठाउँ उहाँहरूको योग्यताको बारेमा, तर कुरा के भन्दाखेरि एउटा ब्रडर सहमति, एउटा ब्रडर चाहिँ मतलब जनमत आफ्नो पछाडि हुँदा मात्रै ठुल्ठुला निर्णय गर्न सकिन्छ, नत्र भने अब उहाँहरूमाथि पनि क्वेसन उठ्न थालिहाल्छ, होइन। 1.5-2 महिना पछाडि तपाईँले क्वेसन देख्नुहुन्छ। र अहिले यदि बुद्धि पुर्याइएन, नेपालले बुद्धि पुर्याउन सकेन भने नेपालका राजनीतिज्ञहरूले, नेपालका चाहिँ ज्ञानी मान्छे, विद्वान मान्छेहरूले बुद्धि पुर्याउन सकेनन् भने नेपालमा अस्थिरताको एउटा चक्र चाहिँ अगाडि जान सक्ने खतरा छ। अब भ्रष्टाचारको अन्त हुनुपर्छ भन्ने एउटा माग चाहिँ स्वाभाविक रूपमा आम मान्छेहरूको माग हो, होइन। र युवाहरूले, आम युवाहरूले पनि त्यो कुराहरू उठाएका छन्। खालि के भने भ्रष्टाचार भनेको धेरै प्रकारको छ, त्यो आचारको कुरा भयो, होइन। आचार थुप्रो ठाउँमा बिग्रिएको छ, आर्थिकदेखि लिएर अरू सबै ठाउँमा। त त्यस विषयमा चाहिँ अब यो सरकारले स्वाभाविक रूपमा एकदमै भ्रष्ट मान्छेहरूलाई कारवाही गर्न सक्यो भने उसको समर्थन बढ्दै जान सक्छ, उसले चाहिँ एउटा स्थिरता पनि मतलब पैदा गर्न सक्छ। तर त्यो केवल प्रतिशोध जस्तो देखियो भने चाहिँ त्यो राम्रो हुँदैन। अब अहिले नै यसको बारेमा भन्नु चाहिँ हतारो हुन्छ, तर यो निकै कठिन चुनौती हो। अहिले जसरी चुनाव गर्ने भनिएको छ, यो यति छोटो अवधिमा चाहिँ नेपाललाई एउटा अर्डरमा ल्याएर चुनाव गर्ने भन्ने कुरा चाहिँ निकै कठिन कुरा हो। फेरि त्यो चुनावमा अब दुईटा सम्भावना छ, एउटा तिनै पुरानै पार्टी फेरि फर्केर आउने, होइन, त्यो सम्भावना छ। अर्को कुरो अब नयाँ पार्टीहरू पैदा हुने र ती पार्टीहरूको नेतृत्वमा देश जाने भन्ने पनि सम्भावना छ।